परिवर्तन बहसबाट भएको छैन, भाषणबाट भएको छैन, कुनै लेक्चरबाट भएको छैन, कुनै लेखबाट भएको छैन। अनि साधु सन्तहरूले गएर कति मर्यादा क्रमले कुरा गर्दा पनि सुनवाई भएको छैन। अहिलेसम्मको परिवर्तन सडकबाट भएको छ, सडकबाटै सुनवाई हुन्छ, सडकबाटै परिवर्तन हुन्छ। त्यसैले अब गाडी मोटर गुड्न दियौँ भने हाम्रा पछाडि भक्त आउने भएनन्। त्यसैले गाडी मोटरलाई पनि बन्द गर्नुपर्छ। यो कठोर प्रहार हामीले कसैलाई दुःख दिन खोजेको होइन, तर यहाँभित्र पनि भिजिलान्तेहरूको एउटा प्रवेश भएको छ। अहिले हाम्रो अगाडि हिँड्ने भरे केपी शर्मा ओली, केपीका पछाडिबाट उनीहरूले बोलाउने अनि पैसाका लागि केही रकम दिन्छु छोडिदिए भन्ने खालको कुरा हिजो अस्तिबाट सुरु भएको छ। खबरदार, खबरदार, आज पैसा लिनुहुन्छ, आज तिनका पछाडि कुद्नुहुन्छ, तर कुनै बेला माथिबाट बारुद र वर्षा हुन्छ, तपाईँका छोराछोरी र श्रीमतीको निर्दयी हत्या हुन्छ, त्यति बेला मात्र तपाईँहरूलाई एनालाइसिस हुन्छ। त्यसैले पैसा कसैको प्रलोभनमा नफस्नुहोस्। सिङ्गो नेपाल आमालाई बचाउनेतर्फ लाग्नुहोस्। आफ्नो आमाले जन्म दिएको छ, आमाले जन्माएको भूमि यदि सच्चा हामी आमाको सन्तान हौ भने कोही व्यक्ति विशेषमा होइन, अब सिङ्गो राज्यलाई हिन्दू राष्ट्र बनाउने र श्रीनिवास आचार्यज्यूमाथि गोली लागेको छ। म बुझ्छु, मलाई थाहा छ, म बुझ्छु, मलाई थाहा छ। हामी दुईजनाले एउटै थालमा 2067 सालबाट प्रसाद ग्रहण गरेर धर्म हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर हिँडेको त्यो श्रीनिवासको एउटा एउटा भावना म बुझ्छु। तर आज यत्रो दुलो परेको छ, हेर्नुहोस् आदरणीय श्रद्धालु भक्तजन, यो दुलो तपाईँ हाम्रो छातीमा परेको हो भन्ने ठान्नुपर्छ सबैले। यदि त्यो कुरालाई अहिले मनन गर्न सकेनौँ भने हामी एक दिन त्यही हुन्छ जुन अरूबाट यसै गरी गोली लागेर मलाई डर लागिरहेको छ। आजै बेलुकाको डर छ, अहिले भर्खरको डर छ, कतै गएर गोली लागेर कुनामा पर्नुभन्दा यही भूमिमा गोली लागेर मर्न मन छ। त्यसैले मर्नका लागि आउनुहोस्, घरमा बिदा लिनुहोस्, मर्नका लागि आज म मर्छु, म मर्न तयार छु, म मरेपछि मेरा इष्टमित्र यहाँ आउँछन् त्यो सोच्नुपर्छ। म मरेपछि मलाई चिन्ने मेरा श्रद्धालु भक्तजनहरू यहाँ आउँछन् त्यो थाहा पाउनुपर्छ। र अर्को कुरा, हाम्रा प्रहरी साथीहरू अघिल्लो वर्षको आन्दोलनमा निकै सहयोग मिलेको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूका आमाको रगतमा पनि हिन्दुत्वको भाव बगेको छ, त्यहाँबाट जन्मिएको यहाँहरू हुनुहुन्छ। साधु सन्त अनि ऋषिमुनिका सन्तान हामी छौँ, सबैलाई थाहा छ गोत्र, सबैका गोत्र ऋषिका सन्तान हुन्। आज गोली हान्नेवाला पनि त्यही ऋषिको सन्तान हो, गोली खानेवाला पनि त्यही ऋषिको सन्तान हो। शक्ति गोली हानेर एउटा कुरा यहाँहरूलाई उदाहरण दिन चाहन्छु, यदि भगवानको शक्ति थिएन भने त्यो राति गोली हान्न भनेर मार्न भनेर गएकोले छातीमा हान्न सक्थ्यो, त्यसले अर्को बन्दुक हान्न सक्थ्यो, तर त्यसले स्टार्ट मात्रै गर्यो, हामीलाई आज यहाँ ल्याउन बाध्य गरायो। त्यहाँ शक्ति उठेको छ, त्यो शक्तिको प्रतीक हो। उहाँलाई गोली मात्र लाग्यो, यदि उसमा त्यो बन्दुक सायद मलाई लाग्छ त्यहाँनिर खस्यो होला, एउटा बन्दुक प्रहार भयो, त्यो काँधमा पर्यो, तर त्यसको बन्दुक खसेको हुनुपर्छ, होइन भने मार्ने ग्रान्ड डिजाइन दिएर गएको मान्छेले मार्न सक्थ्यो। त्यहाँ पनि भगवानको शक्ति छ। त्यसैले आदरणीय श्रद्धालु भक्तजन, हामी सबै अब निस्किने बेला आएको छ। हामीले हाम्रो घरलाई छोडेर पहिला सिङ्गो जमिनलाई बचाउनु पर्ने बेला आएको छ। र यो सरकारले अब सुन्न के पर्यो, देख्न के पर्यो भने जसले फेसबुकमा बन्दुक बोकेर गाईको विरोध गर्ने सञ्जालहरूमा व्यापकता छाउने त्यसलाई ल्याएर निमाट्नुपर्छ। यसले सक्दैन भने हामीलाई भन्नुहोस्, हामी खोजी खोजी ल्याएर त्यसलाई यहाँ निमट्छौँ, आहुति दिन्छौँ। त्यसपछि हामीलाई अझै ऊर्जा हुन्छ, किनभने गौमाताले त्यो शब्दलाई श्रेय गरेकी छिन्। त्यसैले म धन्यवाद, मलाई यहाँ शब्द आयो, म धन्यवाद दिन्न सुरुवात भएको छ। के को धन्यवाद? पहिला हिन्दू राष्ट्र प्राप्त हुनुपर्छ, बल्ल म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसैले आजको यो कार्यक्रम सुरुवात भएको छ, आज अलिकति मात्र प्रयास भएको छ। हामीले सिंहदरबार देखेर पनि पहिलो प्रयास आदरणीय गुरुजीहरू यहाँ भएको कारणले शान्तिपूर्ण तरिकाले नै गर्नुपर्छ भन्ने कुरा भएको हुँदा आज शान्तिपूर्ण भएको छ। भोलिदेखि कार्यक्रमलाई अझै व्यवस्थित गरियोस्। म पनि लाग्नेछु, कुनै पनि ठाउँमा, कुनै पनि अवस्थामा, कुनै पनि समस्यामा म आफै अगाडि बढेर यो हिन्दू राष्ट्र नभएसम्मको यात्रालाई निरन्तरता अगाडि दिनको लागि तत्पर रहनेछु। म कसैलाई उजागर गरेर अगाडि बढ, म पनि केही गर्छु भन्ने शब्द छैन। म आफू लाग्नेछु, मभन्दा पछाडि यहाँहरू पनि लाग्नुहोस्। र यो हाम्रो उद्देश्य, हाम्रो यो अभियान।
आजदेखि सुरु भएको होइन, त्यतिखेरदेखि सुरु भएको थियो, सुरुवात चलिरहेको छ, अब निरन्तर अगाडि बढ्नेछ, निरन्तर अगाडि बढ्नेछ। र यहाँहरूले भोलिबाट मलाई लाग्छ यस्तो कार्यक्रम जोडियोस् कि भोलिबाट हामीले अब हात खाली आउने होइन, अब हामीले केही बोक्नुपर्छ। पहिलो स्टेप शङ्ख, घण्ट, शालिग्राम भगवानलाई बोकेर अगाडि बढौँ। अनि कसले छुन सक्दो रहेछ हेरौँ हामीलाई, हाम्रो शालिग्राममाथि कसले प्रहार गर्न सक्दो रहेछ। हामीले वेद शास्त्र पुस्तक जति पनि छ अब घरमा होइन, अब यो आमाको स्थान रहेन भने यी युरोपियन संस्थाहरूले, विदेशीहरूले हामीमाथि वज्रपातहरू गरिरहेका छन्। यो भूमि नै उनीहरूले हडपे भने हाम्रो ठाउँ हुँदैन। त्यसैले कसैको र व्यक्तिगत कुरा नगरी यो राष्ट्र र नेपाल बचाउने काममा सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै म आजको कार्यक्रम, आजको मात्रै कार्यक्रम यहाँ जो उपस्थित भएर सहयोग गर्नुभयो सबै सङ्घ संस्थाहरूप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सुरु भएको छ। निरन्तरता होस् र सबैले सबैलाई खबर गरेर भोलि पनि ठिक 2:30 उपस्थित हुनुहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय श्रीराम।